नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। नेपाल सरकारले नेपालमा दर्ता हुन नआएका फेसबुक, युट्युब, व्हाट्सएप, ट्विटर लगायत 26वटा प्लेटफर्म नेपालमा बन्द गरिदिइसकेको छ। अहिलेसम्म धेरैको मोबाइलमा, धेरैको ल्यापटपमा चल्न पनि बन्द भइसक्यो होला। सो अबको एक दुई दिनभित्र पूर्ण रूपमा यिनीहरू बन्द हुनेछन् है। सो तर साथीहरू, यदि तपाईँ राम्रो कामको लागि हैन, राम्रो पर्पजको लागि यिनीहरूलाई प्रयोग गर्न चाहनुहुन्छ भने अथवा नेपालमा ब्यान भएका कुनै पनि प्लेटफर्महरूलाई चलाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा मैले तपाईँहरूलाई चारवटा तरिका सिकाउँछु। यी चारवटा तरिकामध्ये तपाईँले कुनै पनि तरिका प्रयोग गरेर नेपालमा बन्द भएका कुनै पनि प्लेटफर्म, चाहे फेसबुक होस्, चाहे युट्युब होस् वा चाहे अन्य कुनै पनि किन नहोस्, जोसुकैलाई पनि सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईँहरू पनि राम्रो कामको लागि प्रयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सिनुहोला है त। र अब साथीहरू, तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँको ल्यापटपको, तपाईँको कम्प्युटरको कन्ट्रोल प्यानल ओपन गर्नुहोस्। र कन्ट्रोल प्यानल ओपन गरिसकेपछि यहाँनिर नेटवर्क एन्ड इन्टरनेट भन्ने अप्सन देख्नुहुन्छ। यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर माथि नेटवर्क एन्ड सेयरिङ सेन्टर भन्ने हुन्छ, यसलाई ओपन गर्नुहोस्। र यसलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर वाइफाईको नाम देखाउँछ हैन, यहाँनिर वाइफाईको नाममा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर प्रोपर्टिज भन्ने अप्सन देख्नुहुन्छ तल, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर इन्टरनेट प्रोटोकल भर्जन 4 भन्ने अप्सन हुन्छ हैन, यो अप्सनमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गर्ने बित्तिकै तल यहाँनिर प्रोपर्टिज भन्ने अप्सन देखा पर्छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर तल हेर्नुहुन्छ भने यहाँनिर तल्लो अप्सनमा यसरी क्लिक गर्नुहोस्। यहाँनिर use the following DNS server address भनेको छ हैन। सो अब चाहिँ यहाँनिर प्रिफर्ड डिएनएस सर्भर र त्यसपछि अल्टरनेटिभ डिएनएस सर्भर दुईवटा बक्स छन्। अब तपाईँले यी दुईवटा बक्समा तपाईँले क्लाउडफ्लेयरको डिएनएस पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसपछि गुगलको पब्लिक डिएनएस पनि प्रयोग गर्न सक्नुहुन्छ। यी दुईमध्ये तपाईँले जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ है त। एउटाबाट चलेन भने अर्को ट्राई गर्नुहोला, अर्कोबाट चलेन भने अर्को ट्राई गर्नुहोला। ओके, यहाँनिर म चाहिँ क्लाउडफ्लेयरको डिएनएस राख्छु। यी बक्समा चाहिँ 1 1 1 1 राख्नुहोस्। अनि त्यसपछि तल्लो बक्समा चाहिँ यहाँनिर 1 0 0 त्यसपछि 1 राखेर यसलाई यसरी ओकेमा क्लिक गरिदिनुहोस्। ओकेमा क्लिक गरिसकेपछि अब यहाँनिर यसलाई क्लोज गरिदिनुहोस्। सो यसलाई पनि यहाँनिर हटाइदिनुहोस्। अब यहाँबाट यसलाई हटाइदिनुहोस्। सो अब चाहिँ यहाँबाट तपाईँले फेसबुक होइन, फेसबुक चेक गर्न सक्नुहुन्छ। यहाँनिर फेसबुक के अरे सरी, यहाँनिर युट्युब चेक गर्न सक्नुहुन्छ, फेसबुक चेक गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर युट्युब चेक गरेँ, देख्न सक्नुहुन्छ होइन, युट्युब पनि मेरोमा सजिलैसँग ओपन भइसकेको छ। यो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब यो तरिकाबाट भएन भने तपाईँले अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले यहाँनिर आफ्नो वाइफाई ओपन गर्नुहोस्। वाइफाई ओपन गरिसकेपछि यहाँनिर वाइफाईको साइडमा एरोमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर एउटा बटन हुन्छ जुन चाहिँ प्रोपर्टिजको अप्सन हो, यसमा यसरी क्लिक गर्नुहोस् र यसरी वाइफाई ओपन गर्नुहोस्। र वाइफाई ओपन गरिसकेपछि यहाँनिर तल तपाईँले देख्नुहुन्छ होइन, डिएनएस सर्भर असाइनमेन्ट भन्ने हुन्छ। यसको यहाँनिर साइडमा एडिट भन्ने अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि यसलाई यहाँनिर तल म्यानुअल भन्ने अप्सन छ, म्यानुअलमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि IPv4 भन्ने अप्सन छ, यसलाई यसरी अन गर्नुहोस्। यसलाई अन गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर प्रिफर डिएनएस र अल्टरनेटिभ डिएनएस भन्ने अप्सन छ, यसलाई तपाईँले अगाडि राखे जस्तै सेम यहाँनिर 1.1.1.1, त्यसपछि यहाँनिर अल्टरनेटिभमा चाहिँ 1.0.0.1 राखेर यसलाई सेभ गरिदिनुहोस्। यसलाई सेभ गरिसकेपछि अब चाहिँ तपाईँले सजिलैसँग फेरि त्यही कुराहरू मजाले चलाउन सकिन्छ। र यो त भयो तपाईँले आफ्नो सिधै डेस्कटपमा। यदि तपाईँ गुगल क्रोम ओपन गर्नुहुन्छ भने होइन, गुगल क्रोम प्रयोग गर्नुहुन्छ भने त्यसमा गुगल क्रोमले अटोमेटिक त्यहाँनिर नयाँ अप्सन दिएको छ, डिएनएस राख्ने अप्सन दिएको छ, तपाईँले त्यहाँबाट पनि राख्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले यहाँनिर गुगल क्रोम ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर माथि थ्री लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सेटिङ भन्ने अप्सन छ, सेटिङमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँनिर प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि हल्का तल जानुहोस् होइन, यहाँनिर सेक्युरिटी भन्ने अप्सन छ, यो सेक्युरिटीमा यसरी क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले हल्का तल गर्नुहोस्। तल गरिसकेपछि यहाँनिर युज सेक्योर डिएनएस भन्ने अप्सन छ, यसको साइडमा हेर्नुहोस् भने यहाँनिर एउटा बटन छ, यो बटनलाई यसरी अन गरिदिनुहोस्। बटनलाई अन गरिसकेपछि अब चाहिँ यहाँनिर सेलेक्ट डिएनएस प्रोभाइडर भन्ने अप्सनको यतापट्टि देख्नुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ भने यसमा थुप्रै डिएनएस होस्ट कम्पनीहरू छन् होइन, ओपन डिएनएस होइन, क्लाउडफ्लेयर, गुगल पब्लिक डिएनएस छ। सो अब यहाँबाट तपाईँले क्लाउडफ्लेयरलाई 1.1.1लाई यसरी छानेर यसरी हल्का ब्याक गर्नुभयो भने यो चाहिँ अटोमेटिक सेभ भइहाल्छ। सो अब चाहिँ तपाईँले यसबाट पनि मजाले अब यहाँनिर युट्युब फेसबुकहरू मजाले चलाउन सकिन्छ है त। सो यसरी साथीहरू यी तीन तरिका भए। अब यीबाट पनि तपाईँको यसमा चलेन भने त्यस्तो अवस्थामा तपाईँले अब आफ्नो डेस्कटपमा, आफ्नो ल्यापटपमा भिपिएनबाट प्रयोग गर्नुपर्ने हुन्छ है त। तपाईँले भिपिएनको जुन सफ्टवेयरहरू हुन्छन् हैन, तपाईँले सिधै आफ्नो डेस्कटपमा डाउनलोड गरेर यहाँनिर यसरी होम पेजमा यहाँनिर स्क्रिनमा देखिन्छ, यहाँनिर यसरी एउटा सफ्टवेयर रूपमा हैन डाउनलोड गरेर पनि चलाउन सकिन्छ। त्यसको लागि धेरै भिपिएनहरू छन्, तपाईँले कुनै पनि भिपिएन प्रयोग गर्न सक्नुहुन्छ। भएन म भिपिएन डाउनलोड गरिदिनुहोस् भन्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले गुगल क्रोममा जुन एक्सटेन्सन भन्ने हुन्छ त्यसलाई राखेर पनि सजिलैसँग चलाउन सक्नुहुन्छ। अब एक्सटेन्सन डाउनलोड गर्नको लागि तपाईँले यहाँनिर गुगल क्रोम ओपन गर्नुहोस् र त्यसपछि तपाईँले यहाँनिर गुगलमा गएर फ्री भिपिएन क्रोम एक्सटेन्सन भनेर यसरी सर्च गर्नुहुन्छ भने यहाँनिर यो फर्स्ट फ्री भिपिएन क्रोम हैन एक्सटेन्सन यो देखिन्छ, यसलाई यसरी ओपन गर्नुहोस्। अब यसलाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ हैन, अब यसको यहाँनिर युजर भनेको कति छ भन्दाखेरि लगभग यहाँनिर हेर्नुहुन्छ भने 32 लाख, लगभग 3 करोड 20 लाख यसमा युजर छन् हैन। त्यसपछि 39.8 के यसमा रेटिङ छ, 4.5 स्टारको रेटिङ छ भनेपछि यो एकदमै राम्रो हो। फ्रीमा पनि मजाले यसले सबै एक्सेस दिएको छ है त। अब यहाँनिर तपाईँले एड टु क्रोम भन्ने अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एड एक्सटेन्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यो तपाईँको यहाँनिर हैन एक्सटेन्सनको रूपमा डाउनलोड हुन्छ। अब केही समय वेट गर्नुहोस् हैन, यहाँनिर डाउनलोड भइसकेपछि देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर माथि यो एक्सटेन्सन भन्ने अप्सन छ नि, यो यसमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर यो तपाईँको जुन डाउनलोड गर्नुभएको हुन्छ त्यो सो हुन्छ। तपाईँले यसलाई यहाँनिर पिन भन्ने हुन्छ, पिनमा क्लिक गरेर हैन यहाँनिर पिनमा यसरी क्लिक गरिदिनु होला। पिनमा क्लिक गरिसकेपछि यहाँनिर सो हुन्छ हैन। सो अब तपाईँले कुनै पनि बेला जस्तो हैन अरू बेला जस्तो अफ हुन्छ हैन, तपाईँले यसरी ओपन गर्नुहुन्छ भने अब यहाँनिर डाइरेक्ट तपाईँको सो भएको हुन्छ। अब सोमा यसरी क्लिक गर्नुहुन्छ भने अब यसलाई चाहिँ तपाईँले यहाँनिर कन्टिन्यू भन्ने अप्सन छ, स्टार्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब त्यसपछि अहिले तपाईँले हैन यहाँनिरबाट तपाईँले कुनै पनि कन्ट्री छानेर चलाउन सक्नुहुन्छ। जस्तो कि यसमा 5-6वटा कन्ट्री फ्रीमा छन्, बाँकी चाहिँ तपाईँले किन्नुपर्छ, त्यसको लागि प्रो हुन् यिनीहरू हैन। हामीलाई धेरै चाहिँदैन, यहाँनिर 5वटा कन्ट्री छन्। यहाँनिर जस्तो युके, युएसए छ, सिङ्गापुर छ। जस्तो युएसए यसरी क्लिक छान्नुभयो भने यहाँनिर दुईवटा सहरको फ्री एक्सेस दिएको छ। यसरी क्लिक गर्नुहुन्छ भने यहाँनिर यसरी अन गरिदिनु होला हैन। अन गरिसकेपछि यहाँनिर कनेक्टिङ भइरहेको छ, केही समय लाग्छ, 1-2 सेकेन्ड। ओके, देख्न सक्नुहुन्छ यहाँनिर कनेक्टेड भनेर भनिसकेको छ, हाम्रो टाइमर पनि सुरु भइसकेको छ। अब यसरी कनेक्ट भइसकेपछि अब तपाईँले सदा मजाले यसमा कुनै पनि कुराहरू हैन गुगलमा हेर्न सक्नुहुन्छ, फेसबुक, युट्युब हैन सबै कुराहरू यहाँबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। सो यसरी साथीहरू तपाईँले यी चार तरिकामध्ये कुनै पनि तरिका प्रयोग गरेर नेपालमा ब्यान गरेका कुनै पनि प्लेटफर्महरू सजिलैसँग चलाउन सक्नुहुन्छ। आशा छ तपाईँले भिडियो हेरिसकेपछि सबै कुरा बुझिसक्नु भएको छ र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यसलाई चाहिँ तपाईँले सही हैन कामको लागि प्रयोग गर्नुहोला, इलिगल रूपमा प्रयोग नगरिदिनु होला। तपाईँले यदि कुनै पनि काम, राम्रो काम गर्नुपर्ने छ हैन, इमर्जेन्सी छ भने त्यस्तो अवस्थामा युट्युब फेसबुक हेर्नुपर्ने छ भने त्यस्तो अवस्थामा मात्र यसलाई प्रयोग गर्न सक्नुहुन्छ र अन्य कुनै नकारात्मक कुराहरूमा यसलाई प्रयोग नगरिदिनु होला है त। सो यसरी साथीहरू सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। I hope तपाईँले सबै कुरा बुझिसक्नु भएको छ। यदि केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। सो र त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।